दाँतै सकिन्छ अरे यसो त। निर्माण कार्य सुरु भइगयो काट्यौ। लागि दाँतै सकिन्छ अरे ब्रेकर अगाडि
सुन्दैन, म यो चलाउँछु कि रे।
यसरी खान सकिन्छ, बोटबाटै टिपेर खान सकियो। ल हेर केटाकेटी हो, गाउँमा कमेरो माटोले सजिएका घर कस्तो दामी हुन्छ।
आजको मेरो यात्रा आफू खेलेको हुर्केको गाउँतर्फ अगाडि बढिरहेको छ। प्राकृतिक सुन्दरता निहाल्दै जङ्गलबाट हाम्रो यात्रा सुरु भयो। पहाडको यात्रा कठिन त भइ नै हाल्छ, तर रमाइलो पनि त्यत्तिकै छ। एउटाले अर्कोलाई समातेर हाँस्दै बोल्दै हाम्रो यात्रा पहिलो घुम्तीबाट सुरु भयो। पहाडको राजा भन्दा पनि फरक नपर्ने बोलेरो गाडी आफ्नै तालमा कुदिरहेको छ। गुरुजीले गाडी आरामदायी यात्रा होस् भन्ने उद्देश्यले बिस्तारै चलाउनु भएको छ। म आफ्नै पारामा छु, अन्य यात्रुहरू पनि कसैले भिडियो खिच्दै त कसैले यताउता हेर्दै र रमाइलो गरिरहेका छन्। हाम्रो यात्रा जारी छ। आहा, यो हरियाली डाँडाकाँडा ठुला ठुला रुखहरू देख्दा लाग्यो नेपाल प्राकृतिक सम्पदाले सुसज्जित र भरिपूर्ण भएको देश हो। यस्ता सम्पदाहरूको जगेर्ना गर्नुपर्छ, यो हामी सबैको कर्तव्य र दायित्व पनि हो। सबैजना हाँस्दै बोल्दै सुरक्षित तरिकाले यात्रा गर्दै हामी आधा बाटो क्रस भइसकेको पत्तै भएन। त्यसैमा पहाडको खनेको बाटो र यसमा पनि थप निर्माण कार्य पनि भइरहेको रहेछ।
दाँतै सकिन्छ अरे यसो त। निर्माण कार्य सुरु भइगयो काट्यौ। लागि ब्रेकर अगाडि
सुन्दैन, म यो चलाउँछु कि रे।
3 लाख 3 करोड रुपियाँमा नपालेका।
यो चलाउनेले एउटा हातमा हुन्छ, एउटा खुट्टामा हुन्छ चलाउनेलाई।
यदि रमाइला हरियाली पाखा पखेरा भिर हेर्दै यात्रा गर्नु पनि आफूलाई भाग्यमानी जस्तै महसुस भइरहेको छ। ठुला ठुला साज साल हुत्तिस मालुका लहराहरू तथा अन्य विभिन्न प्रजातिका बोट बिरुवाहरू यहाँ देख्न सकिन्छ। यात्राका क्रममा पहाडबाट अर्को गाडी पनि आइपुगेको जम्का भेट भयो। पहाडको खनेको कच्ची सडक साँघुरो हुने भएकाले ठाउँ हेरेर गाडीलाई साइड दिएर हाम्रो यात्रा क्रमशः अगाडितर्फ बढिरहेको छ। यिनी चालकहरू दिनमा 2-3 पटक यही भिर पाखा हुँदै गाडी हाँकिरहने भएकोले उनीहरूको लागि खासै कठिन बाटो नलागे पनि यात्रुहरूलाई भने यताउता हेर्दा डर भने नलाग्ने होइन। डर लागे पनि आफ्नो मन बलियो बनाएर यात्रा गर्नु राम्रो हो। यात्रा गर्दा गर्दै हामी नौसल्ली भन्ने ठाउँमा पुगिएछ।
यो ठाउँमा 9वटा मात्र सल्लाहको बोट नजिकै भएकै कारण नौसल्ली नाम रहेको भन्ने उल्लेख रहेको छ। यो मैले हजुरहरूलाई देखाइरहेको एकदमै ठुलो पहाड, यही पहाड हुँदै आजको हाम्रो यात्रा जारी रहनेछ। यो पहाड कटेर गएपछि मात्र गाउँ पुगिन्छ। पहाडको माथि हल्का बादल, तल हेर्दा हरियाली, साह्रै राम्रो भ्यू देखिएको। उक्त ठुलो पहाड यही नै हो। यहाँ तलतिर हेर्दा मन नै झसङ्ग हुन्छ, किनकि सबैभन्दा ठुलो भिर यही नै हो र यही भिर बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ। र हाम्रो यात्रा भिरको बाटोमा सुरु भइसकेको छ। भिडियो नछुटाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिरबाट खिचिएको यस्तो दुर्लभ भिडियो देख्दा डर लागे मन पनि थामेर भिडियो हेर्न सक्नुहुनेछ। भिडियो हेर्न डर लाग्ने कोही हुनुहुन्छ भने प्लिज भिडियो स्क्रिप्ट गरेर काटेर हेर्न सक्नुहुन्छ। भिरको माथितिर हेर्दा पुरै घाँस खर देख्दा कुनै समयमा यही भिरमा खर काट्न आएको दिनहरूलाई मिस गर्दै यात्रा गरिरहेको छु।
अरे
फाइनल्ली हामी यो डरलाग्दो भिर पार गर्दै माथि हाइटमा पुग्न सफल भएका छौँ। माथिबाट तलतिर हेर्दा तलको दृश्य यस्तो देखिरहेको छ।
अब त्यही सानो पहाड यता हुन्छ, पराले टक्क काट्छ।
यहाँ आश्चर्यजनक कुरा पनि छ। यो मैले हजुरहरूलाई देखाएको ठाउँबाट एक वर्ष अगाडि मात्रै एकजना दाजु रक्सी खाएर मातेको समयमा होस नभएर यही ठाउँबाट तल खसेर निधन भएको भन्ने खबर मैले यहाँका स्थानीयहरूबाट प्राप्त गरेँ।
दारू खाएर
दारू खाएको थियो,
बाहिर
बाहिर रोकियो, गाडी रोकियो त्यहाँनिर,
यात्रा गर्दा गर्दै त्यो ठुलो भिर पार गरेर हामी अब गाउँतर्फ ओह्रालो लागियो। यहाँबाट यताउता हेर्दा सल्लाहका ठुला ठुला रुखहरू देखियो। यतातिर चिसो पनि अत्यन्त धेरै रहेछ। हावाको वेग चलिरहने ठाउँ भएकै कारण हाम्रो गाउँमा बेलुका अत्यधिक चिसो पनि हुने गर्दछ। यो जङ्गलहरू देख्दा बाल्यकालको यादहरू पनि स्मरण भएर आयो। यही जङ्गलमा गाई गोरु बाख्रा चराउन कुनै समयमा आइन्थ्यो र बर्खायाममा यहाँ धेरै जुकाहरू पनि लाग्ने गर्दथे। यही जङ्गलमा खेलेर गोठालो बनेर जिन्दगी यहाँसम्म आएको कुरा अवगत नै छ। त्यो समयमा यसरी गाडीमा बसेर आफ्नो गाउँमा आउने कुरा असम्भव थियो। मोटर गाडी केही पनि थिएन, हिँडेर यात्रा गर्ने गरिन्थ्यो। लगभग हाम्रो यस गाउँबाट बिहान खाना खाएर 9 बजे हिँड्यो भने बजारमा बेलुका 4 देखि 5 बजे मात्रै पुग्ने गरिन्थ्यो। अहिले पहाड खनेको बाटो भए पनि लगभग 2 घन्टा मात्रै लाग्ने गर्दछ। अहिले हाम्रो यस गाउँका स्थानीयहरूलाई धेरैभन्दा धेरै सहज भइरहेको छ। कुनै समयमा टाउकोमा भारी बोकेर दिनभरि हिँडेको ठाउँमा अहिले मोटर बाटो र यातायातले ती पुराना दिनहरूलाई बिर्साउने काम गरिरहेको छ। यताउता हेर्दै पुराना दिनहरू सम्झिँदै गाउँमा पनि पुगियो। गाउँमा पहेँला सुन्तलाका बोटहरू तथा हरियाली गहुँबारी देख्दा आनन्द आइरहेको छ। गाउँ यही नै हो। वरपर डाँडा ठुला ठुला पहाडले घेरिएको र बीचमा हाम्रो यस गाउँ अवस्थित रहेको छ। म सानो हुँदाखेरि हुर्केको ठाउँ यही नै हो। हामी यही गाउँमा हुर्केर यहाँसम्म आएका छौँ। स्कुल पढाइदेखि लिएर सानो बाल्यकाल यही गाउँमा बितेको हो। तपाईहरूलाई मेरो गाउँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र हालसालै हिउँको दृश्य देख्न नसकिए तापनि पुसको महिनातिर यहाँबाट सहजै हिमाल पनि देख्न सकिन्छ। अझै पनि बर्खायाममा बाटोको असुविधा भए पनि अरू समयमा भने बाटोको एकदमै सुविधा हुने भएकाले यहाँका स्थानीयहरू गाडीमा सिट नपाए पनि गाडीको छतमै बसेर भए पनि यात्रा गर्न बाध्य रहेका छन्। किन भन्दा कुनै समयमा यस गाउँमा साह्रै दुःख गरिन्थ्यो, जुन समयमा यातायात थिएन र उक्त कुरालाई सम्झिने हो भने बरु यसरी नै सहज हुन्छ भनेर मानिसहरू यसरी छतमाथि बसेर यात्रा गर्न बाध्य छन्। यो गाउँको नाम गर्भा दरबार हो। गाउँको नाम दरबार किन राखेको भन्दा यो मैले देखाइरहेको राणाकालीन समयमा राणाहरूले बनाएको दरबार हो र यही दरबार वरपर बस्ती बसी गाउँ भएकोले उक्त गाउँको नाम गर्भा दरबार रहन गएको हो। साह्रै सुन्दर छ। मैले मोबाइलबाट हजुरहरूलाई यो दरबार वरपर र गाउँको 360 भिडियो देखाउने कोसिस गरेको छु, हेरेर साथ दिनुहोला। यो हाम्रो हालसालै निर्माण गरिएको वडा कार्यालय हो र यसको अर्को नयाँ भवन पुनर्निर्माण सम्पन्न भइसकेको छ। ए केटा, मलाई नि खेलाउँछौ बल? मलाई नि खेलाउने हो? मिल पनि चालु गरिएकै छ क्यारे होइन?
चालु
ठिक छ, ठिक छ।
यसो काम हुँदो रहेछ भन्छ।
यो हाम्रो दाजैको मिल यस्तो छ। सुन्तला बुटा त सब यस्तो पुरै यो खुइलेर है, यहाँ आलु लाएर चाहिँ पुरै तोरी फुलेर कस्तो राम्रो भएको।
भन्छ।
फेरि आज म आएकै दिन सिन्की बनाएर राख्नुपर्ने होइन, फेरि मलाई त्यो सिन्की नै मन पर्दैन।
मलाई के थाहा त यार।
टक्क तोरी फुलेको बारी निकालौँ न त्यहाँ तलतिर। आहा, कस्तो दामी देखियो नि तोरी।
हजुर भान्जा।
फाइनल्ली केटा हो गाउँमा पुगियो। गाउँ एकदम बवाल रमाइलो छ मेरो फेरि है। जतासुकै तोरी फुलेर पहेँलै पहेँलै डाँडा काँडा हरियाली यस्तो छ है, दामी छ। माथि अलिअलि टुक्रे बादल लागेको छ। सुन्तला यस्तो छ सुन्तलाको हालत अहिले गाउँमा खासै राम्रो पहिलाको जस्तो सुन्तलाहरू फलेको रहन्छ गाउँमा। सो यस्तै छ होइन।
आइडी धेरै छन् क्या भान्जा। म त्यो उ गरिरहेको छु भान्जा, कान्छीसँग कन्ट्याक्ट भइरहेको छैन।
यहाँ साग लगाएर चट्ट यता गाउँबारी।
उतै बाटो हो काम भन्नु त होइन।
सुन्तलाको हालत अहिले यस्तो छ है, सबै सुकेर गाउँमा। हामी दुई भाइ ल एउटै फ्रेममा टक्क दाजुभाइ भेट भयो आज धेरै लामो समयपछि है।
के सब्जी बनाउनु पर्यो मेरो ज्ञान केन्द्रमा राम्रो थियो, उहाँलाई पारे जस्तो मैले
एमालेसँग मिल्न मुस्किल हुन्छ
यहाँले अब दिनु नि मलाई। कस्तो थियो
यहाँ, किन याद नहुने? ऊ त्यहाँ गोठ थियो, ऊ त्यहाँनिर ऊ त्यो खाली ठाउँमा, अनि त्यसपछि उतापट्टि केराको बोटहरू थियो, अनि तल डाँडो जस्तो थियो, ओह्रालो ओह्रालो भिरालो, अनि उतापट्टि बाटो थियो, त्यो पारी गाई गोरु निकाल्ने, हल्का यहाँ कान्लो थियो माथि उक्लिने, खोर थियो यहाँनिर, यहाँ सुन्तलाको बोटहरू थिए।
त्यहाँ थियो। यो यहीँदेखि पुरै ठाउँ
किन थाहा नहुने? यो हो खोर, ए यो खोर कति लाग्यो होला आज पनि?
यो अनि
दुइटै दुनो गाई हुन् कि एउटा मात्रै हो? यस्तै हो आफ्नो गाउँठाउँ एकदम रमाइलो छ। तोरी फुलेर पहेँलै भयो है, दामी छ। मैले भिडियोमा बाटोको अवस्था पनि देखाइसकेँ कस्तो छ, कसरी गाडीको हुटमाथि बसेर आएको भन्ने कुरा सबै कुरा देखाइसकेँ। गाउँ यही हो पुरै। अब गाउँघरमा घर त पातलो पातलो हुन्छ।
त साबिकका वडाहरू लड्ने हो नि।
खेल्ने भने म किन त खेल्ने भनेको थिएँ भन्दा पनि के छ भने खेल्ने भनेको थिएँ। पछि टिम पुगिहाल्यो नि त यहाँ। अब खेल्न यहाँ यस्ता बस्नु।
ए ए ए त्यसो भए
यस्तो राम्रो अदुवा पनि हुन्छ यो हाम्रो गाउँमा। गाई यो अदुवाको बोट हो है, यस्तो राम्रो उत्पादन पनि हुन्छ। नगर्ने चाहिँ असम्भव केही पनि छैन यहाँ। तोरी फुलेको त्यस्तै राम्रो देखिया। अरू अरू कुराहरू पनि देखाउँथेँ भिडियोमा, तर अलिकति समय कम भएको हुनाले देखाउनु पाइएन गाउँमा के के उत्पादन हुन्छ भनेर। सबै यो अदुवा हो, अदुवा बारी। कति राम्रो मुने छन् यहाँ, ल हेर कसरी खेलिरहन्। आजै आज। सो हेलो वाट्सअप गाइज, हाम्रो बारीमा भएको सुन्तलाको बोट यही हो। यस्तो हल्का फुल्का फल्यो तर राम्रोसँग फलेको चाहिँ छैन। बारी यही हो, सुन्तलाको बोटै छैन नि यसपालि है। के भयो के भयो। पहिला पहिला चाहिँ यहाँ सुन्तलाको बोट थियो, यहाँ पनि सुन्तलाको बोट थियो, त्यहाँ सुन्तलाको बोट थियो। यहाँको यस्तो भएछ, सुकेर यस्तो भएछ होइन। यहाँ एउटा बोटो छ, यो फलिरहे। यो मेरो पर्सनल्ली बारीमा फलेको सुन्तला है गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले है। केहीको कमी छैन यहाँ छन चाहिँ, तर अहिले उत्पादन कमी भएको हो पहिलाको भन्दा। पहिला जति उत्पादन हुन्थ्यो त्यति चाहिँ अहिले उत्पादन भएको छैन। त्यही हो, खुर्सानीहरू यस्तो छ खुर्सानीको हालत। पहाडमा बस्नुको फाइदा चाहिँ के हो भन्दाखेरि आफै उत्पादन गरेर फलाएर खान सकिन्छ कि यहाँ कसैको किनेर रासायनिक मल हालेर विषादी हालेको खाने कुराहरू चाहिँ खानु पर्दैन, आफूले उत्पादन गरेर खाने हो। जस्तो आलु कस्तो दामी छ, आलु लगाएको कस्तो दामी देखियो। यो बेसार हो, यो तलदेखि यो सबै यो पुरै बेसार। रसायनहरू मिसिएको पानी युज गर्नु पर्दैन, नेचुरल रूपमा प्राकृतिक रूपमा बगेको पानी पिउने, रोग व्याधि पनि खासै त्यस्तो लाग्दैन। यो कुरा चाहिँ पहाडको मलाई मन परेको पक्ष हो। नेचुरल आफै बोटमा फलेको हेर्नुहोस् त गाइस कस्तो दामी छ। यस्तो चिज खान पाएपछि अनि त्यो सहर बजारमा विभिन्न किसिमका महँगा महँगा रसायनहरू मिसाएर त स्वास्थ्यलाई हानिकारक हुने त्यस्तो खालको भन्दा त गाउँले जीवन नै ठिक नै। यसरी खान सकिन्छ, बोटबाटै टिपेर खान सकियो। ल हेर केटाकेटी हो, गाउँमा कमेरो माटोले सजिएका घर कस्तो दामी हुन्छ। सहर बजारमा बस्नेलाई यसको महत्त्व के थाहा होइन। यो पनि आएर यहाँ मकै राख्ने स्टाइल, यसलाई मकैको चुली भन्छ हाम्रो गाउँतिर, यसरी राखिन्छ गाउँमा। अब सहर बजारमा यही मकै किन्न गयो भने यति महँगो हुन्छ कि यो मकै भाउ सुन्दा पनि डर लाग्छ मान्छेलाई, यति महत्त्व छ कि यो मकैको। तर गाउँमा यहाँ धेरै भएको भएर यसको महत्त्व कम हुने हो, तर सहर बजारमा यसैको महत्त्व धेरै छ। यसरी राखिन्छ मकैलाई।